Hello guys, welcome back to Keshav Rana Magar. फेरि पनि हामी तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ। म चाहिँ अहिले डिएनएक्सको घरमा छु। डिएनएक्स पनि तयारी हुँदैछ। हामी चाहिँ फाइनलको लागि जाँदैछौँ है गाइस।
कोसी
कोची
जुत्ता चाहिँ उहाँ परिगएको लाएको छु है।
कहाँ छैन, हिजै टालिसकेको।
टालेको होला नि ती।
त्यो सानो सानो त भइहाल्छ नि अलिअलि,
हाम्रो आमाले पनि हँसायो है।
अलिअलि त भइहाल्छ नि।
ओइ ल ल को नानी
जुत्ता चाहिँ उहाँ परेको लाएको छु।
त्यो ब्याकले
देखाइदिउँ न हौ यहाँ। लु हेलो भनिदिनु मेरो भ्लगमा।
ल
के बोल तिमी, बोल्देऊ त ल।
हेलो, नमस्ते गाइस।
ल
ल लाग्यो भाइ त, हामी बाटोमा भेट्थ्यो, बाटोमा भेटौँ।
ल हामी अब उता माथि भेट्दै बाटोमा देखाउँदै होइन। ठिक छ।
ए ल गाइस, अहिले हामी बिबी चोक चौदण्डीगढी नगरपालिका वडा नम्बर 8 आइपुगेका छौँ। आजको हाम्रो यात्रा रहनेछ कहाँ अरे,
बेसारा
वडा नम्बर 8।
वडा नम्बर 8 हाम्रै नगर पर्छ। अरू उता खोटाङ भेटाउँछ। हामी खोटाङ चौधरी नगरपालिकाको बिच सिमानामा आज हाम्रो विशेष माघेसंक्रान्ति मकर समाचार विशेष र आज फाइनल र सांस्कृतिक कार्यक्रम पनि होइन। हाम्रो नुन्दाको घर नुन्दाले बोलाउनु छ तले फेरि बाहर चले उनीहरूले नुन्दा दाजु ओ यहाँ पाउने भ्लगमा हाम्रो विशेष आज प्रमुख अतिथि हाम्रो दाइ। ए दाइ खाना खानु ल ल ल ल ल भाउजू ह्याप्पी माघेसंक्रान्ति। आमामा नमस्ते नमस्ते। ल ल दाइ ल छोरीलाई त आज नलाने छोरी अनि के त नि हाई पनि भन्नु न अनि कसो लानु त अनि ल ल दाइ खाना खानु ल। ल हामी बाहिर बस्छु। को आशिष जाने अनि आशिष ए केमा आउनुभयो? होइन खास भाउजू भयो अनि अलिकति एउटा मात्रै खाइदिउँ न विशेष आएपछि नखानु मिल्दैन, खानु मिल्छ।
दाइको एउटा अहिले इन्टरभ्यू हुन्छ बाटोमा।
ल या भाउजू विशेष तरुल एउटा चाहिँ खानुपर्छ है केटा न विशेष तिमीहरूको लागि हो मगरहरूको फेरि।
नुनु दाइको अहिले इन्टरभ्यू हुन्छ।
अहिले भरे दाइको अब निस्किने बेलामा दाइ मलाई भनेन हिजो तपाईँको घरबाट स्टार्ट हुन्छ भनेको होइन मैले। दाइ भाउजू के छ थाहा छ, दाइको मुस्कानै मिठो अरे, दाइको मुस्कानै मिठो भन्दै त। ल है दाइ यो त हाम्रो यो मदन चोक हो है, ट्याक्क यो हाम्रो नुन दाइको घर हो विशेष। ल
सो गाइज, अहिले हामी ठ्याक्कै मदन चोकमा छौँ। अब हामी चाहिँ प्रथम 7 ए साइड फुटबल प्रतियोगिता 2081 को हामी आज फाइनल खेल्न छौँ।
ओ
आजको हाम्रो फाइनल खेल हुँदैछ चौदण्डीगढी नगरपालिका वडा नम्बर 8 बेसारामा। बेसारामा आज फाइनल खेलपछि फेरि पनि सांस्कृतिक कार्यक्रम छ, त्यो पनि हामी तपाईँहरूलाई हाम्रो प्रत्यक्ष प्रसारण बेल्टार चौदण्डीगढी फेसबुक पेजको प्रत्यक्ष प्रसारणमा देखाउने छौँ। र अहिले हामी ठ्याक्कै नुनु दाईको घर अगाडि छौँ। हामी नुनु दाईलाई वेट गरिरहेका छौँ।
हेलो लाग्यो अब गाइज हामी चाहिँ अब आज केशव राणा भ्लगमा आज मरक हुन्छ। आज चाहिँ नारा छैन, आज त 10K त कटाउनै कटाउने हो।
त्यो बाटो छ, बाटोमा तिनजना हिँडिँदैछ गाइज।
बाटो त अहिले त नर्मल हो नि, यहाँ त हाम्रो त हाइवे नै हो, पिचै हो नि। पिचै हो। अहिले उता पुगेपछि मरक हुन्छ त अब यहाँ। ल हामी चाहिँ अब गाइज खाजा खानु एकछिन, अब खाजा खाएर मात्रै अनि हामी पुग्छौँ माथि ग्याममा। ल खोइ त अनि सुन्नु न दिदी। ए ल हामी खाजा खाँदैछौँ। अब खाजा खाएपछि गाइज अब हामी फेरि मात्रै खाजा खाएर हामी लाग्यौँ। अब हाम्रो भेट भनेको अब एकैचोटि सावामा के अरे सावा भन्दैछु सरी है, बेसारामा हाम्रो भेट हुन्छ है। अब
आज चाहिँ हाम्रो यहाँ बेसारामा भइरहेको फुटबलको चाहिँ फाइनल दिन हो।
हामी त्यहाँ हेर्नको लागि हामी भाइहरूसँग गइरहेका छौँ।
दाइ आज सांस्कृतिक होइन कार्यक्रम पनि हुन्छ, विशेष मगर समुदायहरूको पनि होइन।
तपाईँहरू सबैजना आज विशेष फाइनलमा सांस्कृतिक कार्यक्रम पनि छ, त्यो पनि कम्पिटिसन छ। पहिला गेम हुन्छ, गेम पुरा सकेपछि अनि सांस्कृतिक कार्यक्रम हुन्छ। जज मै हो।
दाजु ल स्वागत छ तपाईँलाई। ल यो हाम्रो गेट विशेष अब बाइकहरू सबै खेलाडीहरू करिब करिब। सो अहिले हामी बेसारामा आइसकेका छौँ। ल गाइस, अब चाहिँ हाम्रो होइन करिब करिब कार्यक्रम अब सुरु हुन आएछ। यहाँ डिजेमा हाम्रो केशव राणा भ्लग ऊ हे उसकै भ्लग हो फेरि। ऊ डिजे ऊ के गर्यो, ऊ त लाइभको पनि मेन भोकलिस्ट पनि हो, डिजे पनि छ, सबै छ।
के अरे हाम्रो सहयोगीदाताहरूको नाम प्रस्तुत गर्दै गर्दा हुन्छ?
बोल्नु न के भन्नु, यो त केशव राणा मगर भ्लगै हो, केशव राणा मगर भ्लग सब्सक्राइब गर्नु ल भरे।
ए केशव राणा मगर, ओके केशव राणाज्यू एन्ड दिनेश राईज्यूलाई धेरै धेरै धन्यवाद छ, उहाँहरूले आज यत्रो सपोर्ट गरेर आइदिनु भएको छ, धन्यवाद छ उहाँहरूलाई।
ए ल ल ल
नमस्ते, मेरो नाम जस्मिता मगर। म चाहिँ अन्डर 13मा सिलेक्सन भएर रौतहटमा बस्छु अहिले चाहिँ एन्फा एकाडेमीमा।
हेलो, हामीसँग हामीले यस कार्यक्रम सहयोगीदाताहरूको नाम हामी प्रस्तुत गर्न गइरहेका छौँ।
यो चाहिँ
यसै क्रममा हाम्रो यसै चौलानीगढी नगरपालिका वडा नम्बर 8 सिद्धिपुर निवासी
आमा आउ न, बोल्दौ न के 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 बोल्दौ न। ओ आसन भाइ बोल्दौ न के।
बुद्धिजीवी समाजसेवी राईज्यूको तर्फबाट पनि हामीलाई रु 525 रुपियाँ सहयोग भएको छ।
अरे यो त ब्लग डिजे फेरि खतरा छ, आमा खतरा छ डिजे।
उहाँलाई हाम्रो यस आयोजक कमिटीहरूको नाम
माथि जाऊँ। डिडिवासी डिडिवासी हो डिडिवासी केटाहरू, आमा डिडिवासी। आमामा भाइ तिमी चाहिँ के भएको भने, तिमी के भएको तिमीले भन न, के भएको तिमी, के भएको? मेयर कपलाई हो। ल खतरा छ भाइ।
पहिलो सहयोगीदाताको नाम रहेको छ
आजको प्लेयर हे बेस्ट किपिङ मान्छे घाइते हुन्छ र हात मेरो भान्जा क्र्याक भएको छ, सम्झिने पानी चम्किने हुनुहुँदा। अनिस भाइ मेरो त बेस्ट, मेरो भाइ त फर, अनि मेरो अर्को भाइ फेरि खतरा निक्कु। यो त फेरि भ्लग है, यो त युट्युबमा आउँछ ल। केशव राणा भ्लगमा त होइन। अनि यो त कसरी पाहाडको अर्ग्यानिक यस्तो यसरी चुल्हामा आगो बाल्नुपर्छ, यसरी तिनीहरू चुल्हा ठ्याक्क ढुङ्गा राखेर ठ्याक्क यसरी सबै हुन्छ। यहाँ छ विशेष। खोइ तिम्रो साथीहरू लजाएर निस्किदियो फेरि लाज। कालो चस्मा लौ है म यहाँ विशाल बजारको।
अब जे भए पनि हाम्रो माघी मेलामा अरू ठाउँमा विभिन्न ठाउँमा नगरमा होला होइन, तैपनि हामी चाहिँ पहिचानको लागि माघी मेला चाहिँ यहाँ कार्यक्रम गरौँ भन्ने चाहिँ हामीले चाहिँ आशा राखेको छौँ।
हजुर हजुर हजुर
तपाईँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। अब यहाँ तपाईँहरूले चाहिँ अब होइन सहभागी भएर चाहिँ सहयोग गर्नुभएको छ, धन्यवाद।
म म्यानमिन रिक्ता कुमारी मगर श्री सरस्वती मावि साउन प्रशाले र अब यसलाई चाहिँ 2081 सालमा यसो जुन फुटबल कप ही हो यसो अन्तिम फाइनलमा चाहिँ कानोङ स्कुल लगे पनि दुमो दुमो इलासम्म त्रासबाट यहाँ उपस्थित छानलले अविरल 3 दिन छाने होका 4 दिन छाने होका राहरू छ र भाइको एकदम यसै सञ्चार प्रचार प्रसार जात काममा चाहिँ सहयोग जाने या थाङ धन्यवाद देखिन्छ आसले है।
ल ल।
आज यो माघे सङ्क्रान्तिको कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ भिडभाड हामी देख्न सक्छौँ। अब यहाँ नृत्य प्रतियोगिता पनि छ।
एकैछिन।
सो अलराइट गाइज, म अहिले घर आइसकेको छु। सांस्कृतिक कार्यक्रमको नृत्य प्रतियोगिता मैले खिच्न पाइनँ किनकि त्यहाँ धेरै अँध्यारो भइसकेको थियो। कार्यक्रम चाहिँ जो चलिरहेको छ, तर म चाहिँ घर आएँ किनकि छोराको बर्थडे भएको कारणले गर्दाखेरि म यहाँ केक काट्न आइपुग्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि म घरमा कमब्याक भइसकेको छु। केकहरू काट्छौँ अनि त्यसपछि आजको भ्लगलाई यतिमै एन्ड गर्छौँ।
सरप्राइज हो। बाबा चाहिँ पल्लो कोठामा छ नि त, आज केक नकाट्ने भनेको रिसाप भइदिरहेछ। जस्तो अब बोलाउँछु। सिल्वानस, त्यो बाबुको वेप्स लिएर आऊ। आऊ हो, त्यहाँनिर छ, पुस्नु पर्ने, बिर्सेर पो आएछु म त।
लाइट मार्यो।
छिटो लिन। Happy birthday to you.
Happy birthday
Happy birthday to
to you.
happy
Happy birthday.
happy birthday to you.
थाहा भएको थिएन हो? थाहा भएको थिएन? थाहा पाइसकेको थिएँ कि।
Happy birthday मेरो छोरा।
होइन, थाहा थिएन मलाई।
हाम्रो बर्थडे बोय चाहिँ उहाँ हुनुहुन्छ।
ओके, ल ल, यो गर।
Birthday boy,
त्यस्तो ढोका लाग्दैन भन्नु। फेरि ह्याप्पी बर्थडे भने।
खोइ त हौ।
Happy
happy birthday to you, happy
भिडियो पढायो त बोल्छ होला हौ।
happy birthday to you.
birthday
यतातिर नपढामै
Happy birthday to you. Happy birthday to you.
Silvanus.
म
गर्नु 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 गर्नु।
क्राउन बनाइदिन खोजेको, यो क्राउन भएन। पकाउ ल, छोरा न, यो क्राउन बनाइदिन्छु
शिल्पे चढाइदिनु खोजेको होइन, भयो भयो।
ल।
यता हेर त, यता हेर त।
यहाँ देख,
सिल्वानसको ह्याप्पी बर्थडेमा हामीले छोटो सरप्राइज केक काट्न गइरहेका छौँ।
रुनु आँटिसकेको थियो। यसो भन्नु थियो, नकाटिदिने केक सेक भनेको होइन, ठिकै छ, हुन्छ।
कति भन्यो? कहिले भन्यो? ठिकै छ।
अनि सरप्राइज दिनु कि सरप्राइज दिनु भन्दै थियो, नदिने सरप्राइजहरू भनिदिएको क्या मैले चाहिँ।
ठिकै
तर मनमा चाहिँ थियो उसलाई भरे केक चाहिँ काटिदिनु भनेर। जस्तो अलिअलि सरप्राइजै भयो।
सिलाना मैले होइन, बिहान चाहिँ सरप्राइज दिनु, केक सरप्राइज चाहियो भनेर।
थाहा चाहिँ थिएन तिमीलाई यो केक ल्याएको? ए थाहा थियो नि।
कसको तर्फबाट?
थाहा थिएन, म त मम्मीले साँच्चीकै किन्नु भयो।
यहाँ हेर, कसको तर्फबाट? यहाँ कसको तर्फबाट?
ए छे, ए अँ
आमामा, खै हेरौँ कसको तर कसको स्पोन्सर हो? सिमरनको हो?
होइन, मेरो यसपालि
यहाँ
ए
हो,
मम
त्यो बेला
मम्सको।
छैन, भेना हो भेना।
छोरा
म होइन होला, मम्स नै होला।
मैले हो उयो गरेको सरप्राइज चाहिँ सिमरनले गरौँ न भनेर
ओके, सो अर्ली गाइज, अब हामी केक काट्न लागेको छौँ।
मिलेर गरेको।
फेरि मम्सले नि प्रार्थना गरिदिने आज ल।
ओके ल, मैले प्रार्थना गरिदिनँ।
अहिले होइन, चुनाव
मम्सले नि आज
हुन्छ, हामी केकको निम्ति प्रार्थना गर्छौँ अनि प्रभुलाई धन्यवाद पनि दिन्छौँ। विगत दिन विगत समयमा प्रभुले शान्ति सुरक्षा दिनुभयो, हरेक कुराबाट जोगाउँदै यसरी आजको दिन यो समय दिनुभएको छ। मिठो स्वरमा
यो
अगाडि मिठो एकै स्वरमा।
ओके ल।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
Happy birthday to happy birthday to happy मेरो छोरा।
सुरुमा ल मैले happy birthday to you,
हजुर, तपाईँले खुवाइदिनु न।
Happy birthday to
Birthday to you, happy birthday to you Silvanus, day to you.
happy birthday, happy birthday to you, happy birthday,
to you, happy birthday, happy birthday.
Happy birthday छोरा, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। सबैभन्दा मेरो असल अनि ज्ञानी छोरा, मम्मीलाई यसो सधैँ माया गर्नु, आदर गर्नु।
happy birthday to you. ए नझिकाइदिनु न, बर्थडेको दिन त छ्या।
मलाई पनि खुवाइदेऊ ल, मलाई पनि।
त्यो खुवाइदिनु त, आ गरिसकेको छ अघि।
म त जाडोमा लगाइदिएको बिर्सेको छु।
हातमा क्रिम बोकेर त थाहा छैन त्यो हेरिरहेको थियो।
पोहोर 2-3 वर्ष अगाडिको भिडियो हेर्नु।
ल दिदीलाई खुवाइदेऊ।
आमा हो है, अलिक राम्रो है मलाई चाहिँ।
यहाँ नाकमा ल।
सिल्वानस 12 पुगेर 13 वर्षमा।
प्रभुले धेरै आशिष दिनुभएको होस् तिमीलाई, यता होइन तिमीलाई होइन राम्रो पढ्नु, ठुलो मान्छे बन्नु है।
म दलिदिँदैन म चाहिँ मेरो बडा
नहालिदिउँ है।
म किन दल्दिनँ होइन?
कुन हो?
10 रुपियाँ दिनु न।
यो यहीँ होस् होइन, यो चाहिँ दिनु पऱ्यो।
म पनि यहाँ कुन दिन हो?
यो चाहिँ अब मम्मीलाई पनि नदिनु, खुट्टीमा पनि नराख्नु। तिमी के किन्नु मन लाग्छ किन्नु, अनि साथीहरूलाई खुवाउनु। ल्याऊ बर्थडे गिफ्ट।
म सिलाउनुहोस् यहाँ हेर त, यो दिउँ कि यो दिउँ?
के गर्छु यो पैसाको? यो पैसा के गर्छौ?
बुट फुटाल्छु।
सिलाउनुहोस्, यो दिउँ कि यो दिउँ?
ओके। कुन दिने?
हात्ती भएको छ त हौ।
ल ल ल, 50 रुपियाँ र 20 रुपियाँ छ है।
ला 100 पनि पुगेर त।
यो बर्थडेको पैसा खुवाउनु।
त्यो बर्थडे गिफ्ट होइन बाबु, के गर्नु आँटे?
भाइको लागि अब गाडी किन्न 6 महिना लागेपछि भाइलाई गाडी किनिदिनुको लागि पैसा सेभिङ भइसक्यो। कति भइसक्यो?
कति हो त्यो? कतिको नोट हो है?
20, 50 अनि 500। एमाउन्ट हल्का बढ्दै बढ्दै।
कति कति गरे खोइ देखाउ त।
20,
20को
50
50।
अनि 5 बाघ।
सेभिङ गर्नु चाहिँ कसले सिकाएको फेरि तिमीलाई चाहिँ?
ममले मम भाइको लागि गाडी किन्नको लागि
किन किन सजिलो हुन्छ नि त होइन, थोरै थोरै गरेर।
पहिलादेखि नै किनिदिने भनेर सोच गरेको थियो। अनि
र सिल्वानसले चाहिँ बेन्जामिन भाइलाई चाहिँ गाडी किनिदिनलाई यसरी सेभ गर्दैछ है पैसा,
बिचरा बर्थडेको पैसा पनि लाउँदैछ।
बर्थडे गिफ्टको पैसा पनि लाउँदैछ है। कहिले फुटाउने हो यो चाहिँ?
भोलि अथवा पर्सि
ओके, गाडी अनि गाडी किनिदिइहाल्ने र
भाइ 6 महिना लागेपछि
अनि भोलि फुटाएपछि त बर्बाद हुन्छ त।
अब अर्डर गर्नुपर्छ नि त, अनलाइन अर्डर।
मैले गरेको देखेर उसले पनि
ल यस्तो सेभिङ गर्नु चाहिँ राम्रो कुरा है।
त्यसो भए सजिलो हुन्छ।
यसरी सेभिङ गर्न सिकाउनुपर्छ हामीले। यसरी सेभिङ गर्यो भने भोलि पर्सि काम दिन्छ।
थोरै थोरै पैसा गरेर अनि सामानहरू किन्नलाई सजिलो हुन्छ क्या। एकमुष्ट पैसा निकाल्नु त अब गाह्रो हुन्छ नि त, त्यो भएर।
ओके ल, मेरो भ्लगमा केही भनिदियो अब,
के भन्नु छैन, thank you birthday cake काटिदिनु भएकोमा।
भनिदियो। Thank you पो भन्छ त हौ।
Thank you बाबा, mummy.
Thank you सबैजनालाई बर्थडे केक काटिदिनु भएकोमा।
Thank you.
मलाई थाहा थिएन, म त केक चाहिँ काटिदिनुहुन्छ जस्तै लाग्दै थियो, तर यसरी Surprise चाहिँ काटिदिनु भयो जस्तो
Surprise.
रुनु रुनु आँटेछ हौ तिमी त छोरा।
लागेन। हो, धन्यवाद सबैलाई, thank you.
Once again thank you. ल आजको हाम्रो यो छोटो भ्लग हामी यतिमै इन्ड गर्छौँ।
धन्यवाद सबलाई अरे।
अब मेरो यो च्यानललाई तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईहरु नयाँ जोडिनु भएको छ भने यहाँहरूलाई पनि मेरो युट्युब च्यानलमा स्वागत गर्दै आजको भ्लगबाट बिदा हुन चाहन्छौँ। सबैलाई thank you.